वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न माध्यमिक विद्यालयमा फुड फेस्टिभल कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। गाउँपालिकाको आर्थिक सहयोगमा आयोजित फुड फेस्टिभलले विद्यार्थीहरूमा व्यावहारिक ज्ञान, सृजनशीलता र आत्मविश्वासको विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आयोजकको भनाइरहेको छ। उमाकुण्ड गाउँपालिका 1को गुम्देली स्थित महालङ्गुर माध्यमिक विद्यालय, वडा नम्बर 2को बाम्ती स्थित सिद्धेश्वर माध्यमिक विद्यालय, वडा नम्बर 3को जनता माध्यमिक विद्यालय, वडा नम्बर 4को चण्डेश्वर माध्यमिक विद्यालय, वडा नम्बर 6को गुप्तेश्वर स्थित कैलेश्वर माध्यमिक विद्यालय र वडा नम्बर 7को भुजी स्थित कास्ते माध्यमिक विद्यालयमा फुड फेस्टिभल आयोजना गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूले स्थानीय परिकार तयार गरी प्रस्तुत गर्दै घरमै रैथाने अन्नबालीको प्रयोग गरौँ भन्ने सन्देशलाई प्राथमिकतामा राखेका थिए। स्थानीय स्रोत तथा उत्पादनको प्रवर्धन गर्ने उद्देश्यसहित प्रतिस्पर्धात्मक रूपमा सम्पन्न फुड फेस्टिभलमा सहभागी विद्यार्थीहरूलाई प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना स्थानका आधारमा पुरस्कार समेत प्रदान गरिएको थियो। फुड फेस्टिभल कार्यक्रममा सम्बन्धित वडाका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवी, फिडर विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। आयोजकका अनुसार यस्ता कार्यक्रमले विद्यार्थीहरूमा व्यावहारिक सिप, सहकार्यको भाव, आत्मविश्वास विकास गर्नुका साथै स्थानीय स्रोत, परम्परागत खाना र संस्कृतिको संरक्षण तथा प्रयोगको महत्त्वबारे सचेतना बढाउन सहयोग पुर्याउनेछन्। स्थानीय तहको सहयोग र विद्यालयको सक्रियतामा सञ्चालन भएका फुड फेस्टिभल कार्यक्रमलाई आगामी दिनमा अझ व्यवस्थित र निरन्तर बनाउने अपेक्षा सहभागीहरूले व्यक्त गर्नुभएको छ।